भाइ यसो हेल्प। उता हेर त, ओ हो हो।
अजिङ्गरको बच्चा।
आमामा यहाँ कस्तो खतरा। यिनीहरू उता गएर रहेछ दाइ। कस्तो यहाँ यस्तो राखेको होइन, यहीँ अल्झी राखेको कस्तो उक्काको प्याकेट। चुरोट पाउने नि यहीँ हो, चुरोट देख्यौ दोकानमा होइन? कति परेको पानी पनि छ्यात्तै हेरेका। सही रहेछ त यहाँ त दोस्त। ओए, स्विमिङ हान्नै मिल्नेवाला रहेछ है। के खेलेको? हँ? चामाइको। आउनु सुरज यार, मेरो सुरज भाइ यार। के छ? डेनी भाइ is also back to back. ल।
भाइलाई धेरै माया छ है नेपालबाट।
ह्याप्पी बर्थडे सागर, धेरै धेरै माया तिमीलाई। ह्याप्पी बर्थडे साथी।
Happy birthday to you.
Happy birthday to you दाइलाई।
Welcome to the jungle. ल, ठिक छ। ल गाइज, welcome छ सबजनालाई ब्याक टु ब्याक है, मारी भ्लग्स च्यानलमा सबैजनालाई। हिजो भ्लग गरिएन है, बिरामी बिरामी भएको अवस्थाले हो, तर अल गुड। फेरि आज हाम्रो नयाँ भ्लग सुरु भइसकेको छ। नयाँ भ्लग सुरुभन्दा पहिला अगाडि मेरो दुःखको कुरो के, यहाँ हेर्नु न फोन यस्तो माकासम बिजोग भयो क्या यार। अहिले त सबैको यो जहिले बाहिर गर्दा गर्दा यस्तो भयो कि। अब यसलाई बनाउनु पर्ने हुन्छ, आज बनाउनु दिन्छु म। पसल अघि यहाँ तल झरेर हेरेको बन्द रहेछ त्यहाँ श्रवणको। श्रवणको म अहिले दिउँसो लगेर बनाउनु दिन्छु। दुःख पायो यार, यहाँ सबै यही फोनमा हो कि भएको। मेरो डिटेल सबहरू यही फोनमा थियो, यस्तो भइदियो। तनाव 5 वर्षसम्म केही नभएको फोन आखिरी जहिल्यै बाहिर भन्दाखेरि यस्तो भयो। बिजोग भयो मेरो गाइज। अब यसलाई अहिले बनाउँदैछु, ठिकै छ गाइज। अनि दिन चाहिँ यस्तो छ, पानी पर्ला जस्तो छ आजको दिन चाहिँ। राम्रो छैन दिन चाहिँ होइन, पानी स्योर पर्छ। मैले के भन्छ यो वेदर पनि हेरिरहेको थिएँ कि होइन, एकदम खतम छ पानी, थन्डरस्टर्म दिएको छ, डेन्जर पानी दिएको छ। हेरौँ आजको दिन कस्तो हुन्छ। ल let's go, सबैजनालाई back to back welcome to the jungle है त। के छ पुलामी भाइ? पुलामी त के हो, ब्राजिल हारिसक्यो, पुलामी अझै पनि जर्सी लाएर हिँडेछ यार। अब हिजोको गेम के भयो हेऱ्यो? हिजोको गेम कसले, फ्रान्सले जित्यो हो? फ्रान्सले? ओ my God, मेरो टिम हारेछ मोरक्को यार, छ्यात्तै हेरेका। जर्सी पनि लाउनै परेन, वर्ल्ड कपै हेर्न परेन अब। जर्सी नै पाउन्न के मोरक्कोको त, ब्राजिल, अर्जेन्टिना, पोर्चुगल सोर्चुगलको मात्र पाउँछ। मोरक्कोलाई हो सपोर्ट नहेरिकन खास मनमा नै मोरक्को नै हारेछ ल। हाँ? दुनोट लिएर जाने? चिया छ, चिया बना?
बनाएको थियो, सकियो, फेरि बनाउँला नि।
हो? ल, ल, पख नि त लिएर जाऊँ। के के लिएर जाने रे? ल। के हो त नि पुलामी? के छ? हाँ? ठिक छ? अझै चोकमा ऊ, चोकमा ऊ।
अगाडि हो?
अँ। पुलामी दुनोट खाने भनेर फेरि सेवा त बन्द। अँ, यहीँ त। यता अगाडि हेर। अँ, यहाँ कि दुनोट पाउने नि यहीँ हो। दुनोट देख्यौ दोकानमा? होइन? त्यही हो दुनोट। ओइ, बेङ्स्तालतिर त पानी परिसकेको छ यार, है? हेर्नु न, खतरा पानी परेको लामा गाउँमा। कति रुपियाँ भयो नि दुनोटलाई? कति परेको पानी पनि छ्यात्तै हेरेका। ह्याङै हुने गरेर पानी परेछ गाइज यार। हेर्नु न। अघि नै निस्किनु लाग्यो नि पानी पऱ्यो। अघि सुक्यो त फेरि निस्किनु लाग्यो, फेरि पानी पऱ्यो कि। What is this यार? अब यस्तो होला, यो पानी खुलेपछि त अब घाम लाग्छ जस्तो लाग्छ। अब टाइम कति भयो यार? 2 बजिसकेछ यार। छ्यात्तेरी, के भएको? कहीँ निस्किन देला जस्तो छैन है पानीले गाइज।
पानी त खुल्यो के अरे, आकाश जे पनि हुनसक्छ। अब पानी नि घरि पर्छ घरि पर्दैन, के हो के हो आएको छ। यहाँ तल मणिकको ग्यारेजमा भाइहरू रहेछ, यसो भेट्न पऱ्यो। ल मेरो म त भेटेको भेटै हो कि कस्तो पानी परेको है।
आज बिसाउनी पर्ने भइरहेको छ।
पुलामीलाई त हरिप जाडो भयो होला है।
कहाँ जाडो हुन्छ?
होइन, उता त डेन्जर गर्मी हुन्थ्यो नि त।
गर्मी त हुन्छ त्यहाँनिर, चित्त गर्छ
पुलामी स्ट्यान्ड बाई भइसकेको छ यहाँ लिल्बीमा केटाहरू होइन।
हो, ब्याक टु ब्याक।
पुलामीले कोही बेला जित्ने अब यहाँ तल ग्यारेजमा जाउँ न। ओइ खतरा देखेछ त के हो। आहा, तल भाइहरू रहेछ, यसो भेट्न पऱ्यो। केटाहरू
यहीँ
जान्न जानेन हेर न अलि तल मेरो भ्लगमा हुन्छ नि त निराजन, निराजन त फाँकी झोएर है। अङ्कित के छ? अँ यहाँ खै निराजन भर्खरै हो र फोन गरेको त मलाई। ए मामे, मामे त क्रस फायर चलाएर हिरो भयो। खोइ निराजन भाइ यहीँ छ भन्थ्यो। ए मामा के छ? खोइ मनिक, अङ्कित आउने यहाँ। कहाँ हराउँछौ तिमी यार यस्तो मेरो ह्यान्डसम भाइ हो?
म कहीँ गएकै छैन, म यहीँ घरतिरै, म कतै गएकै छैन, हराउन लागि होइन।
अँ के खोइ निराजन यहीँ छु भन्थ्यो, त्यही भएर आएको।
अब क्याफे स्याफे भर्खरै आइपुग्यो, तेल हाल्न गयो जस्तो माने मन ताल्छ।
ए हो, के हो हाम्रो राइड त रोकियो यार है, पानीले हो कि है, सब पानी र
अब वर्षा त अब भन्दा नि अब पोखराको पानी र मान्छे त भर
भरै हुन्न हो त नि। ए पुलामी आऊ न यहाँ। मनिक नि आयो है, इन्डिया गयो भन्छ त।
अँ आयो।
मनिक माया कसम दाइ आउँदा कहाँ गएको तिमी? मामा के छ? कहाँ हो त नि, के छ? ल
9846।
98 नयाँ हो पख है।
होइन, त्यही पहिला।
निराजन भाइ कहाँ गयो कि तिमी यार? मेरो भाइ ससुरो, मेरो भाइ भाइ यसो हेल्प। ऊ त्यहाँ हेर त, ओ हो हो आमामा यार कस्तो खतरा, अलिक डर लाग्छ मलाई चाहिँ।
अजिङ्गरको बच्चा
ए खतरा हुनु रहेछ है, टोक्दैन, विषालु हुन्न?
विषालु हुँदैन,
ए यिनीहरूको
बिस नहुने सर्प हो।
हाम्रो आर्सन र मेरो चाहिँ कस्तो भने अचानक यहाँ बाटोमा भेट भएको कि होइन, ठुलाकोट जानु लाग्यो ठ्याक्कै आर्सनलाई भेट भयो। ऊ चाहिँ यो कहाँबाट लिएर आएको यो चाहिँ?
यो मियापाटन जस्तो बजार एरियाबाट रेस्क्यु भयो क्या दाइ यो।
यस्तो है,
अब त्यहाँ त यो पाउन इम्पोसिबल हो त, यो तराईबाट आइपुग्यो जस्तो लागेको छ। अनि अब हाम्रो लोकेसन भन्न मिल्दैन छोडेको ठाउँ चाहिँ।
कस्तो राम्रो यार। त्यो पक्का त्यो 3D ट्याटुहरू हानेको देखाउँछ नि त्यो टिक्की त्यस्तै कि।
अब त्यही भएर अब
तिमी तर डेन्जर, तिमी त अस्ति सर्टिफिकेटहरू पनि युज गऱ्यो है।
त्यो त छ म त मसँग भाइ पहिला टन्नै। यो चाहिँ अस्ति विदेशबाट दिनुभएको थियो चाहिँ।
होइन काठमाडौँमा त्यो कन्भेन्सन के भएको त्यो सर्पको उस हो?
सर्पकै प्रोग्राम थियो, युनिभर्सिटी अफ गेनिभाबाट दिनुभएको थियो चाहिँ।
तिमीले यार कसम अस्ति नै भनेको कुरा अहिले डेन्जर हुँदै गयो कि। हामी बुटोल जाने कुरा भएको थियो नि त, त्यसपछि तिमीले डेन्जर हानेछौ कि यो उसको चाहिँ
सिजनमा त यस्तै हिँडिराख्नुपर्छ अस्तिको।
है। अस्ति फेरि त्यो उस के भएको त, घरै भत्काउन परेको है।
एक वर्षसम्म बसेर हेर्छु नि त त्यो सर्प त्यहाँनिर।
अँ
अनि त्यही भएर त्यो त उता पामेबाट माथि चापाकोट भन्ने ठाउँमा एक वर्षसम्म घर बसेको। अब अलिकति त्यसलाई घर नभत्काऊँ भनेर एक दुईचोटिसम्म छोडिदियौँ हामी त्यत्तिकै।
अँ
अनि त्यसपछिदेखि त्यो बाहिर आउने डुलिराख्ने गर्नु थालेछ मान्छे त्यहाँ नबसेको भएर। अनि अलिकति एउटा प्वाल देखेको भएर चाहिँ त्यही प्वालमा छ भन्ने कुरा थाहा भएको त्यति मात्र भत्काउनु थालेको।
अँ
भत्काउँदा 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 पुरै घरै भत्काइदियो।
घरै भत्किरहेको। के भन्छ अरे यो चाहिँ यता जङ्गलमा छोड्ने हो
अब यो डाँडामा चाहिँ पाउँदो रहेछ भन्ने कुरा थाहा भयो हामीलाई। अनि यो जात चाहिँ अन्त पाउँदैन कि, अन्त पायो भने मैले अहिलेसम्म भेटाएको भनेको यही डाँडामा अनि बेग्ना के अरे बागमारामा।
यो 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 सर्प चाहिँ? अँ यहाँ
अब यसलाई अब अन्त लगेर छोड्यो भने मर्छ, अनि त्यो भएर यसलाई अब आफ्नो आफ्नो सर्कलको मान्छेहरू त्यहाँ भेट्टाउँछ नि त त्यसले, अनि त्यही भएर त्यहाँनिर छोडिदिनु लाग्यो कि।
ए सही हो सही हो। ल अब उताबाट जान लाग्यो चाहिँ मैले चिनेकै बाटो ल्याइदिन्छु यार।
होइन दाइ, म त्यताबाट फेरि यता आउनु बाटो थाहा छैन नि त, म डाइरेक्ट त्यो चौकीतिरबाट यता आउनु,
ए उहाँ पुगेर त्यताबाट आउँथ्यो फेरि है, सर्टकट भयो।
त्यताबाट आउनु सजिलो हुन्छ।
ल अब के गर्नु, छुट्टिनु फेरि भेटौँ।
हुन्छ दाइ, हुन्छ ल भेटौँला नि।
तिमी यता आउँदो रहेछौ यार लेखनाथतिर, उस हुँदा यसो फोनै नगर्ने तिमी यार।
म रेस्क्यु गर्नु त आइरहेको हुन्छु नि दाइ। अनि तपाईँ कतिखेर कता पुग्नुहुन्छ थाहा भन्ने कुरा थाहा नहुने, कहिले काठमाडौँको देख्छु कहिले कताको देख्छु।
हुन्छ होइन
अनि
होइन, अहिले त लास्टै गर्मी छ है पोखरा नि यार। अस्ति काठमाडौँ तिमीले भन्नु त्यसको 2 दिन अगाडि आएको कि म,
ए ठिक छ दाइ, अब म आएको बेलामा भन्छु नि त।
भन न यसो भेटघाटै पातलो भयो यार।
के अरे कोब्रा सोब्रा किङकोहरू आएको बेलामा दाइ ल रेस्क्यु गर्न जाऊँ भनेर भन्छ, तपाईँ आउनु त्यतिखेर आउनु है।
अँ भन न, जानुहुन्छ नि यार।
हुन्छ दाइ।
लगाइज हाम्रो रेस्क्यु गर्नु पऱ्यो भने चाहिँ
आर्सन छेत्री।
सम्झिनु है, लिभिङ वाइल्ड भनेर छ कि होइन।
अँ
ल म हाल्छु त्यो पनि डिस्क्रिप्सनमा। ल सर्पहरू देख्नुभयो भने चाहिँ टक्क कन्ट्याक्ट गर्नु, उहाँ आइहाल्नुहुन्छ रेस्क्यु गर्नलाई होइन त नि। ल
भेटौँला है त। ल।
गाइज, अघि चाहिँ ठ्याक्क ठुलाकोट जान लागिरहेको थियो कि हामी चाहिँ होइन। अनि ब्याक टु हाम्रो आर्सन भाइ भेट भयो, सर्प पनि डेन्जर देखियो यार। ह्यात्तेरिका, म फेरि त्यो सर्प भनेपछि डराउने मान्छे, आज ब्याक टु ब्याक हातमै देखियो। अनि यहाँ दोस्त छ मसँग, मेरो दोस्त। हेलो हेलो, आज धेरै पछि ठुलाकोट चल्दिउँ न त भनेर यसो ठुलाकोटतिर जान लाग्यो। ठ्याक्कै उसलाई वहाँ छोडेर भाइहरू अगाडि गयो। अब आज ठुलाकोट जाउँ भनेर बिहान त पानी पऱ्यो 2 लट है,
पानी परेको थाहा पाएँ।
पाएन अघि 2 लट।
म त 3 बजीतिर उठेको कि।
ए हो, 2 लट पानी पऱ्यो नि।
हो र।
अँ अनि अहिले फेरि घाम लागिरहेको छ, हेर्नु न घाम लागिरहेको छ, गर्मी हुन सुरु भइसक्यो। यसो माथितिर गएर हावा खान, अनि त्यसपछि आज यसो साथी दाजुभाइहरू मजितालमा यसो सन्जु दाईकोमा रेस्टुरेन्टमा बसौँ भन्ने कुरा भइरहेछ होइन।
आज स्पेसल्ली चाहिँ मेरो भाइको, सागर भाइको, हाम्रो सागर भाइको चाहिँ बर्थडे हो हिजो होइन।
अँ
त्यसको उपलक्ष्यमा चाहिँ आज स्मल पार्टी।
हामीले बसेर यसो विस गरिदिनु पऱ्यो भाइलाई। ल ह्याप्पी बर्थडे मेरो भाइ।
ह्याप्पी बर्थडे सागर भाइ।
तानेन दोस्त, तानेन, धन्न यहाँ भाइहरूले रोकेर तानेन क्या भाइ, नतानेर हेर न, चुकु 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 गर्दै बसेको।
चिप काट्ला फेरि।
भाइ तिमी यता बस नि त है, हेलमेट त लाउने होला नि त, लाउनु पर्छ कि पुलिस त हुन्न त भाइ।
हेलमेट त लाउनु पर्छ।
दाइको नम्बर प्लेट
ल हाम्रो भाइ पनि ब्याक टु ब्याक।
रोकिने नहुने रहेछ।
अघि सर्प मिठो देखियो है, म त यार सर्प भनेपछि डराउनु कस्तो ढुक्क है।
एकदम। यिनीहरू हजुर, यिनीहरू त ढुक्क यार त यार, सर्पसँग ढुक्क कि तिनीहरू।
ओ मेरो निरञ्जन भाइ, उनीहरूको त कामै हुन्छ।
डेन्जर यार।
पोखराको अहिले एकदम लाइटमा सर्प सर्पति क्याच गर्ने एकदम लाइटमा छ हाम्रो आर्सन भाइलाई धेरै धेरै माया छ।
म त सक्दैन त सर्पदेखि त, अघि डर
म नि डराउँछु यार, मलाई लास्ट डर लाग्छ नि खास।
मलाई पनि
मिठो ताल अघिमा पानी पऱ्यो, अहिले घाम लाग्यो हेर त, बिजोग छ यार।
औडै भयो।
हामी कन्ट्याक्ट हुने बेला भाइ र म कन्ट्याक्ट हुने बेला पानी ए हजुर पानी परिरहेको थियो, अहिले उसमा ओ बहिनी हाँस्छ लडिक छ। यस्तो रमणीय छ कि फेरि यहाँ माथि आउने बित्तिकै मलाई एकदम रमणीय लाग्छ। रमणीय रमणीय भन्दा भन्दा यहाँ आइपुग्यो दुईजना दाजुभाइ।
अझ माथि हो हामी जाने ठाउँ।
अँ ती भाइ फेरि ठुलाकोट गएन अरे कि है।
गएको छैन कि त्यहाँ म
आज ठुलाकोट पनि टक्क बसेर आउने, पानी नपर्ला है।
पर्दैन।
दामी छ नि यो ठाउँ है, कसम यार यस्तो ठाउँ छोडेर विदेश जानुपर्ने भयो यार। छ्या, I miss you Lekhnath यार।
अझ यो ठाउँमा पनि यो अलिक ठुलो ताल भएको है।
यो ताल चाहिँ तिम्रो काटेर वहीँसम्म कि होइन, यो डाँडा यस्तो छ नि, यो डाँडाको वहीँसम्म हुनुपर्ने कि डेन्जर बबाल देख्थ्यो है। भ्यू हेर्नुहोस् है, भ्यू गाइस यस्तो राम्रो छ यार। आज अघि पानी परेर नि यस्तो बबाल देखेको कि भर्खरै म देखाउँछु। ए यता चौतारा झन् बबाल। ल भाइ त्यसरी बस्छ त मोडल हो कि मेरो भाइ चाहिँ। यता हेर त, यता हेर न, खोइ मोडल पारामा। यो त बन्दै भएछ क्या यार, यहाँ उस थियो नि त सटपट सटपट पाउने। यताबाट नि अच्छा देख्छ चौताराबाट, यहाँको सिग्नेचर चौतारा यो हेर्न सक्नुहुन्छ। यस्तो बबाल छ यो सिग्नेचर चौतारा। माथि चाहिँ हाम्रो पोखरा भ्याली अनि पोखरा इन्टरनेसनल एयरपोर्ट सबै देखिन्छ यार। दामी छ यो ठाउँ। केटाहरू ढिलो ढिलो आयो, त्यही भएर यहाँ कुरेको के। गर्मी हुँदाखेरि यहाँ आउँदा एकदम बेस्ट, गर्मीको औषधि हो।
तानेन जस्तो छ।
हो
देखिनै भएन। ऊ आयो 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 आयो।
आयो आयो। ए त्यसमा दुईजना चढेको भए झन् तान्दै तान्थेन कि। कस्तो मस्त हावा चल्यो गाइज अहिले, कस्तो शीतलो भएको यार होइन? तल त कस्तो भयो?
गर्मी भएर चाहिँ इकुस मुकुस पारेर गरम गरम भएर।
हुँदैन। तपाईँहरूलाई पनि गर्मी हुँदाखेरि आउँदा हुन्छ है गाइज। यो अहिलेको चाहिँ यो चौतारावालामा चाहिँ बस्ने ठाउँहरू पनि बनाएको राम्रो है।
यो ठाउँलाई के भन्छ?
यो पखै कस्तो बिर्सेको यार, आरुपाटा, आरुपाटा,
आरुपाटा।
ए आरुपाटा होइन कि होइन? ए अँ आरुपाटै हो, आरुपाटा डाँडा भन्छ नि त्यसलाई। ल लेखनाथ हेर्नुहोस्, को कसले लेखनाथलाई माया गर्नुहुन्छ ल लेखनाथ हेर्नुहोस्।
जग्गा
आमामा कस्तो ब्युटिफुल देखेको। यता पनि है फेरि लेखनाथ, फेरि यता पनि छ हाम्रो लेखनाथ फेरि वाह। अनि त्यसपछि चाहिँ माथि भ्याली आइपुग्यो।
यता आइपुग्यो। हिँड्ने हिँड्नु।
जाम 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 गयो, पानी पर्ला जस्तो लाग्यो यार। ल आउनु होला है, समय मिलाएर घुम्न, यो ठाउँ घुम्नुपर्छ हामी लेखनाथवासीहरू सबै। आइया यस्तो राम्रो छ त नि यार। कस्तो लाग्यो निरजन?
दामी लाग्यो त यार।
निरजन त फर्स्ट टाइम आएको रहेछ क्या यहाँ।
ए
सही देखेको छ है। ओए खतरा देखेको तर आज यार।
मोबाइलै चार्ज छैन कि
हो यहाँ माथि चार्ज गरेर नि देखेको छैन। ओहो ओए फस्यो। ल ल ल भाइ फसेको अवस्था।
धक्का हान्न भाइ, बिस्तारै।
ओ बक बिस्तारै भाइलाई ल जाऊँ यहाँ अगाडि गएपछि। Finally guys after long time होइन, लङ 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 टाइम पछि चाहिँ के भन्छ अरे ठुलाकोट यतै राखिदिनु भाइ, यहीँबाट हो।
कता जाने?
अब हाम्रो पोइन्ट सुरु भएको छ। Back to back in Thulakot after long time है। यस्तो राम्रो ताल देखिएको रहेछ बाबा, आहा कति रमणीय, जता गयो त्यतै रमणीय छ कि। फेरि डाँडामा उक्लिनुपर्छ, यस्तो बवाल बवाल देख्छ। अनि दोस्त आफ्टर how many मन्थ
हजुर कस्तो धेरै भयो नि म नआएको त,
है
धेरै पछि आएको छु। जो कस्तो नि अब चिसो ठुलाकोटको चिसो खाएर रिफ्रेस हुनु।
फर्किनु? हुन्छ,
दामी हुन्छ।
let's go let's go.
हजुरको बहिनीहरू आएन रे? बहिनीहरू
अघिको त्यहाँ बाटोमा दुईजना बहिनीहरू छन् कि खोइ को हो, मैले कहाँ चिन्छु त नि।
को बहिनीहरू?
भाइले जिस्काएर भनेको यार, बहिनी बनाउँदा बनाउँदा नै हैरान भइसक्यो मा कसम।
सिधै बहिनी त हो नि है।
भाइ सन्चो भयौँ ल है। अस्ति त मा कसम बिजोगै भयो क्या पानी परेर है। ओहो हाम्रो धरारा दोस्त, धरारामा आएको थियो आएको थिएन? हँ आएको थिएन है।
यो नहुँदै यस्तो यस्तो नहुँदै पहिला त आएको हो, यो थिएन कि त्यतिखेर, अर्कै खालको थियो।
अँ अहिले त कस्तो पुरानो भइसकेको छ त्यही पनि।
ठुलो बनाइदिनु धरा
अझै माथिबाट भ्यू हजुर
धरा एकदम अग्लो कि 9 तला 10 तले
त्यत्रो बनाइदिने। यहाँ त चट्याङ पर्छ, चट्याङले हान्छ। यो फेरि एकदम तपाईँको चट्याङ पर्ने एकदम डेन्जरस ठाउँ पनि हो।
बहिनीहरू ए खाजा
आज अब हामी सबै मिलेर चाहिँ होइन ठुलाकोटको मजा लिनुपर्ने हुन्छ। अब यस्तो हाम्रो पछाडि रहेको चाहिँ हाम्रो सुन्दर लेखनाथ ताल होइन, यसको साथसाथ एउटा गीत पनि सुनौँ भनेर सबैजना मिलेर सबैजना आफ्नो आफ्नो तरिकाले रमाइलो गरिरहेको छ यहाँ। यता डाँडामा पनि होइन दामी छ ठाउँ चाहिँ, स्पोट चाहिँ सबै आफ्नो आफ्नो मजा लिइराख्नु भएको छ सबै भिजिटर्सहरू। तर खोक्का छ यो ठाउँ यार। यहाँ चाहिँ अलिकति बढी चाहिँ छिटो रेनफल हुन्छ, चट्याङको डर पनि हुन्छ अलिकति चाहिँ। दिउँसै पानी परिसक्यो अहिले त, अब सुक्यो घाम लाएर, त्यही भएर हामी माथि आएको। अब एउटा गीत चाहिँ हजुरहरू माझ राख्न लागिरहेको छु मारी भ्लग्सको, कस्तो लाग्छ कमेन्टमा। सबै सुनेकै गीत हुन्छ त्यही पनि फेरि सुनिदिउँ है त। कुन गीत गाउने होला आज? यो दामी छ, ल यो सुनौ। मायाका कुरा छाडिदेऊ, ती बाचा बन्धन तोडिदेऊ, नराख मनमा पीडा, सबै बिर्सिदेऊ, त्यागिदेऊ। मायाका कुरा छाडिदेऊ, ती बाचा बन्धन तोडिदेऊ, नराख मनमा पीडा, सबै बिर्सिदेऊ, त्यागिदेऊ। सबै कुरा त्यागिदेऊ, सबै कुरा। कुन छेडो भुलोमा हरेक पलको याद छँदैछ नि, मनै चस्किन्छ बिताएका पल सम्झिँदा। कानो फुट्ने गरी रुन मन लाउँछ, तिमीलाई सम्झिँदा साह्रै कठिन हुन्छ यो मनलाई कसरी थाम्ने म, साह्रै कठिन हुन्छ यो मनलाई अब कसले सम्हालिदिने खै, कसरी बुझाउँ म तिम्रो झुटो आँसुमा। मायाका कुरा छाडिदेऊ, ती बाचा बन्धन तोडिदेऊ, नराख मनमा पीडा, सबै बिर्सिदेऊ, त्यागिदेऊ। सबै कुरा त्यागिदेऊ, सबै कुरा। Thank you very very much. अलिक घाँटी नै बस्यो क्या त्यो कोक खाएर यार है। आउने यता आऊ, आऊ। यहाँ मेरो भाइ, आऊ। कहाँ गएको केटाहरू? गीतै गाउन सकिएन कि भाइ, घाँटी गयो नि कोक खाएर यार। कस्तो यहाँ यस्तो राखेको होइन, यहीँ अल्झिराखेको, कस्तो उक्काको प्याट्टै भयो। यहाँ हेर न, यहाँ यस्तो भयो कि, ओ my God.
Scratch भयो।
स्क्र्याच भयो, यता नि भयो कि क्या। त्यो तनाव हुन्छ यार। एकदम दामी बज्छ। यहाँ छ्याङ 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 पहिला यो छ्याङ छ्याङ ट्रेबल साउन्ड पनि राखेको कि माथि।
जाम।
जाम। अब जाम तल, मैतीतालतिर जानु। दामी छ यार सिन त यार। तर अब पानी चाहिँ पर्दैन आज चाहिँ, किनकि आकाश खाली भयो। दिउँसै, बिहानै दिउँसै पऱ्यो, अघि 2 बजीसम्म त पानी परिरहेको थियो। अब लाग्दैछौँ हाउसतिर। हाँ? साइन आउट हुने भनेर होइन, फिनिस गर्ने तल त मैतीताल जाने होइन हामी। भ्लग होइन, भ्लग आउट नगर्ने। तल पनि यसो अलिकति माहौल, कन्टेन्ट अलिकति थप्ने, दाइको रेस्टुरेन्ट पनि यसो माहौल कस्तो हुन्छ त्यहाँको
अब हामी चाहिँ के अरे, मैतीमा चाहिँ सन्तोष दाइकोमा गएर चाहिँ एकछिन चिल गर्छौँ।
चिल गरिन्छ, त्यहाँ नै बजाइन्छ म्युजिक।
त्यहाँ नै म्युजिक बजाइन्छ।
क्याजन पनि छ अझ दाइकोमा।
क्याजन मजा। फुट्यो अरे।
फुट्यो अरे? ओ my God, tension भयो। अनि ब्याक टु ब्याक हाम्रो निरञ्जन भाइले चाहिँ क्यामराम्यान बन्दैछ मेरो। Thank you मेरो भाइ। होइन? ल,
दाइको लागि हल्का फुल्का गर्छु।
गर्नु पऱ्यो नि, भाइको पनि च्यानल छ, के भन्छ अरे, सबैजनाले गरिदिनु। अब भाइले बिस्तारै ब्याक टु ब्याक।
माया देखाइदिनु पर्छ हाम्रो भाइ। भाइको च्यानलको नाम के छ?
निराजन भनेरै छ है,
निराजन
निराजन मगर 07 छ दाइ।
निराजन मगर 07।
निराजन मगर 07लाई पनि एकदम माया देखाइदिनु। मारिक भ्लग्स फ्यामिलीहरू।
भाइले बाइकको राम्रो लिएर आउँछ, तिमी गर भनेको, मैले त गर गर भन्थेँ। ल यहाँ त यस्तो पोखरी पनि रहेछ, मैले त फर्स्ट टाइम थाहा पाएको यार। अस्ति नै चाहिँ जाडोमा भएर होला सुक्खा भएको होइन पहिलो चाहिँ। हजुर ए त्यहाँ पानीको ट्याङ्की पनि रहेछ। ल हेर्नु त कस्तो राम्रो। स्विमिङ गर्न पाउँछ कि पाउनु होला यार, पाउनु होला है,
स्विमिङ गर्न त नमिल्ला नि।
गरिदिनु स्विमिङ। तर एकदम दामी सफा कि एकदम। त्यहाँ उस पनि रहेछ यसको नाप कि होइन, यो चाहिँ ठ्याक्कै 50मा आएको छ कि, 150 भनेपछि ठ्याक्कै यो चाहिँ 33% पानी भरिएको रहेछ। माथि आयो भने त ओभरफ्लो हुन्छ यहाँ त। ल जाऊँ अब, बाटोमा देखियो त्यही पनि।
ल ल ल,
ल राम्रो रहेछ यहाँ पनि फोटोसोटो खिच्नलाई, त्यो मुखसुख धुनलाई चाहिँ हुन्छ है साथीहरू। ल जाम मेरो दोस्त।
Okay okay.
के बाँदरहरू है,
Welcome to jungle.
jungle guys, welcome to the jungle. यस्तो खतरा भइरहेछ।
बच्चा हेर्न त्यसको त्यहाँ हो, त्यहाँ राखेको बच्चा त्यहाँ।
बच्चा रहेछ फेरि त्यहाँ यार,
ऊ हेर्न त्यहाँ पनि बच्चै बच्चा छ।
खतरै खतरा है, बच्चाहरू राखेको रहेछ सबै। जाम, बाँदर पनि जक्की देखिन्छ, तर यो जङ्गलमा ऊ के के आउँछ ए माथि ऊ खतरा भयो तिनीहरू त झन् त्यहाँ यार, टन्नै गयो त त्यहाँ त।
हेर्न ए ऊ बच्चा झुन्डेको।
जाम, बाँदर नि डह्रो आउँदो रहेछ साथीहरू है यहाँ चाहिँ है,
ऊ घरमाथि हेर्नु त्यहाँ।
जताततै बाँदर छ त के हो।
ऊ त्यहाँ ऊ
ए बाँदर बाँदर
ल यहाँ बनाएको
गयो गयो गयो। जाम, कति आउने बाँदर त यार यता त। यस्तो आनन्द सबै हरियो क्या दामी देखेको, यो झन् ढलान गरेको बाटो, आहा कस्तो राम्रो देखेको है,
अनि यता सिन देखाइदिनु।
यस्तो दामी देखेछ क्या हरियो। हेर्नु न बाटो पनि यस्तो छ, यता पनि यस्तो छ। ओहो पछाडि दिदीबहिनीहरू पनि वाकिङ गर्दै हुनुहुन्छ भने one and only one restaurant in Mayuri lake. ओहो कस्तो नआएको भनेको मेरो भाइ के छ यार, ठिकै छ? के छ तिम्रो खबर यार? कति बेला आएको
राजवीर भस्केतिर मान्छे रहेछ।
हो? ल ल म यता फर्किनु लाग्यो। म माथि भ्लगमै भन्छु। दामी भिड हुँदो रहेछ नि
अघि त्यो एउटा सर्पसमात्ने भाइ रहेछ एउटा उसको जुन सुनेको
ए कसैको माछा नि दाइले नल्याएको ए अँ मेरो भाइ हो।
त्यो हाम्रो सानो रहेछ साथी भोलि बिहान।
यो यति हो, यति हो भने यो कोठामा के, यो कोठामा यसो मिलाएर राखेको भित्र सफा
के छ जस्तै हो मोटु यार, के छ यता हेर्न है, के छ मेरो बाबु बस यार।
त्यही देख्ने हो नि त यो त।
ए पानी फुट्यो, ए डेन्जर भयो। ए के छ मेरो बाबु, ठिक छ? यता हेर त, आइज आइज आइज, टिट जाने भन्छ यसले फेरि।
देख्ने बित्तिकै। अनि सर्प यताउता सर्प यताउता उस भयो, यताउता भयो भने माली दाईलाई फोन हानेर बोलाइदिनु, ऊ बोला भने माली दाईले बोलाइन्छ भन्दै थियो।
अघि मैले त्यहाँ भिडियो खिचेको थिएँ तपाईँको। मसँग नम्बर छ।
सानो रहेछ,
त्यो भाइ आश्रम भाइ हो कि, चिनजान भएको भाइ हो।
यतो यतो रहेछ।
हजुरले खाना बनाउनुहुन्छ?
कहिले ल
यो कुन हो बाबु?
ए धुवा उडेछ यार। हाम्रो दाजु चाहिँ टक्क बनाउँदै हुनुहुन्छ।
चिकन
हेलो सन्जय दाई, हेलो, के खेलेको?
हो यो।
चामाइलो। ल को को छ म देखाउँछु है। यस्तो भाइब्स मिल्दै बसेछ यहाँ हाम्रो देवन भाइ is having chill.
Back to back दाइ।
के हेर्दै बसेको देवन?
यो अस्ति जले थिएँ, मान्छे जल्यो नि त।
ए। ए है, देवन भाइ is also back to back in home town. अरू के छ?
ए साँच्चै दुम्सी दाइले डेन्जर हेर्छ तपाईँको भ्लग। बसन्त दाइ र दुम्सी दाइले। ल राम्रोसँग बस्नु है मेरो दाइहरू।
ल, धेरै धेरै माया छ।
भएन अरे तपाईँको, 8 बजे हाल्दाखेरि उहाँ 10 कट्ने भयो।
ए, 7 बजे हाल्नु पऱ्यो।
सुत्ने बेला हुन्छ। ठ्याक्क 8-9 बजे भन्नु, उता 8-9 बजीतिर 6-7 बजे हाल्नु पऱ्यो अरे तपाईँको भ्लग।
ल ल, अबदेखि चाहिँ 6-7 बजे आउँछ केटाहरू, ल।
ल दुम्सी दाइ, बाई बाई। भाउजूलाई छोरीलाई पनि।
ल बाई बाई सबैजनालाई। यहाँ मिठो पाकिरहेको छ फेरि, यहाँ छुट्टै गफ चलिरहेको छ।
यो अहिले यो गरेको।
स्पेसल छ आजको दिन चाहिँ। दाइको भुँडी पनि अलि सानो भयो अहिले चाहिँ, घट्यो दाइ। सुदीप खै अँ दाइ हो त्यसरी। दाइ त उसको त नि, उसको बेलुन के त्यो बाह्रसिँगेको नबाल्नु हो आज?
त्यो
जाऊ है। ओए मेसी, मेसी।
उ त्यहाँ भन।
कसको रे? छिटो।
कसको रे?
सु गर्दैन।
मेसीको सेलिब्रेसन हान्दैन।
ल मेसीको सेलिब्रेसन। सही हो, सही हो। ल भोलि कहाँ जाने रे? ल स्विमिङ जाने है भोलि।
सालबेसी खोला लगेर खेलाइदिनु।
अँ है, ल भोलि जाने। हजुर।
यो मारी दाइले लास्टै यार क्यामेरा हल्लाएको हल्ला गरेर मेरो त टाउकै दुख्छ यार। घर बसेर।
हल्लियो फेरि पनि।
बेबीको सम्झनामा एउटा चिकन पहिला चढाएर खायो।
अँ ल।
अहिले छाला छाला भएको फालिदियो।
जाने ल घर ल। ल विशाल, ल बाबु भोलि भेट्ने हामी। यता हेर त, यहाँ चाहिँ त के भन्ने रे यहाँ? एस ब्याक टु ब्याक। ल ल है, भोलि भेट्ने है। म यता बस्छु है। के आउने त हो? ल अँ के टोली टोली छ कि फेरि हाम्रो चाहिँ। यता फेरि म्युजिक बजिरहेको छ। दोस्त के छ?
आज चाहिँ हाम्रो यो के अरे यो night Night, यो फ्राइडे नाइट चाहिँ कस्तो भने स्पेसल्ली thanks to हाम्रो सागर भाइ, सारा टु हाम्रो सागर भाइलाई।
Get together night.
भाइको बर्थडे चाहिँ हिजो हो, तर कस्तो भने हामी चाहिँ आज सेलिब्रेट गर्दैछौँ। भाइलाई धेरै माया छ है नेपालबाट।
ह्याप्पी बर्थडे सागर, धेरै धेरै माया तिमीलाई। ह्याप्पी बर्थडे साथी।
Happy birthday to you.
Happy birthday to you दाइलाई।
Welcome to the jungle. ल ठिक छ, गिटार बजाउँ अब। म्युजिक सुन्ने हो कि गिटार बजाउने? गिटार पनि बजाउँ। म यता बस्नु पऱ्यो अब राघव भाइ। यता बस्यो भने पछाडि पनि मासुहरू बार्बिक्यू हुँदैछ। ल ह्याप्पी बर्थडे टु my भाइ है त। एकछिन यसो रमाइलो गर्छौँ अब, होइन त?
के अरे राजन।
थाक्यो हो कि डाँडामा बसेको भएर यार। Sunil is also back to back. के छ?
यो बिरामी भन्छ के अरे हेर्नु।
बिरामी भएको? निन्द्रा नपुगेर हो, बिरामी भएन।
साह्रै टाइममा सुत्ने गर्यो कि बाबु, त्यस्तो नगर, साह्रै गर्नु नि हुँदैन।
के काम सुरु गरेर सुनिल?
के काम गर्ने?
होइन, यो के अरे वर्ल्ड कप हेर्ने भनेर।
फुटबल हो कि?
निन्द्रै नलागेर हो वर्ल्ड कप के हेर्ने?
होइन, सुत्न पर्छ यार, सुत्ने टाइममा त यार।
दिउँसोको 12 त।
आउनु सुरज यार, मेरो सुरज भाइ यार। के छ डेनी भाइ is also back to back. ल।
ट्याक्कै त्यो च्याते ओलोको।
ल बसौँ बसौँ अब। यहाँ पछाडि राजन दाई पनि।
हेलो यार तिमीले।
Welcome to the jungle.
जङ्गल होइन, welcome to the jungle.
Jungle.
हुन्छ साथी।
सुरज भाइ ढिलो भयो क्या है? जिम गरेर आएको र?
खत्रै जिम, भाइको जिम फेरि अर्कै जिम हुन्छ।
आमामामामा, आज बसौँ ल। माहौल बन्दैछ, गिटार माहौल। यसरी अझै सुकुटी, ल मिठो सुकुटी। पुलामी हरि चिल हान्दै बस्छ मेरो पुलामी।
जानुपर्छ दाइ।
एकदम चिल भाइब्समा छ दुईजना दारी बुवाहरू।
अब यहीँ भेटे पनि अब छिटै भेट्न
शीतल भाइ यहाँ के छ? के हो खास?
आज गेम हेर्ने
के हो बियर? आमा स्ट्रङ हो फेरि गाइसहरू त। ल ठिक छ, ठिक छ मेरो भाइ, ठिक छ नि शीतल सबै है? यिनीहरू उता गएर दाइ। आहा, कस्तो राम्रो है।
फसाइदिँदा मैले झ्याप।
फसाउनुपर्छ केटाहरू, झ्याप झ्याप्न टोली चाहिँ हामी यहाँ हो कि अब झ्याप्ने टोलीहरू उता हो। अब हामी झ्याप्न टोलीहरू। अब त पाक्छ होला, अझै पाकेन, त्यो दाउरा अलिकति कम बोल्यो कि।
हो।
ल गाइस, यस्तो छ अब मैती तालको रमाइलो आज यस्तै छ। अब यस्तै चलिरहेछ, पार्टी चलिरहेछ, म्युजिक पनि ब्याकग्राउन्डमा चलिरहेछ। त्यही भएर चाहिँ अब हामी तपाईँहरू पनि सुत्नुहोस् र हामीलाई पनि सुत्न दिनुहोस्।